बेला हामीसँग तीनजना युवकहरू चाहिँ पीडित भएर आउनुभएको छ र विशेष उहाँहरूलाई सर्बिया पठाइदिन्छु भनेर एकजना बिचमा बस्नुभएको छ, उहाँको त बहिनी भन्नुभयो होइन हजुरको?
हजुर बहिनी बहिनी।
भनेपछि उहाँहरू तिनैजनाको चाहिँ अब सर्बिया पठाइदिन्छु भनेर दलाल शिव बहादुर थापा मगर उहाँले चाहिँ उहाँहरूलाई ठगी गर्दै लामो समयदेखि झुल्याउँदै र यतिखेर पैसा पनि लिइसके पछाडि विदेश पठाउनु भएको छैन र यो कुरा अथवा चाहिँ घटना लिएर मिडियामा उहाँहरू आउनुभएको छ।
हजुर
सबभन्दा अगाडि म परिचयबाट नै अगाडि बढौँ होइन। चौको सरको हजुरको शुभ नाम के भन्नुभयो?
नमस्कार, मेरो नाम शङ्कर विक तिवारी, घर मेरो सल्यान जिल्ला कुमाख गाउँपालिका वार्ड नम्बर 6।
हजुर हजुर। तपाईँ कसरी ठगीमा पर्नुभयो यहीँबाट चाहिँ?
म पुसको महिना
हजुर
शिव बहादुर थापा मगरसँग भेटघाट भयो कलङ्कीमा। उहाँले चाहिँ वैदेशिक रोजगारमा पठाउँछु म भनेर चाहिँ कुराकानी गर्नुभयो र उहाँको नजिकै कलङ्की नजिकै एउटा कार्यालय थियो।
हजुर
त्यो कार्यालयमा हामी पुग्यौँ। कार्यालयको ठ्याक्कै बोर्ड चाहिँ थिएन, त्यसमा दुई चारवटा सोफा थिए, एक दुईजना कर्मचारी र त्यहाँ दुई चारजना अरू पनि हामी जस्तै मान्छेहरू वैदेशिक रोजगारको सिलसिलामा जानलाई, सर्बिया नै जानलाई आउनुभएको थियो। त्यो सिलसिलामा त्यही विश्वास गरेर हामी चाहिँ उहाँ कहाँ हामीले आफ्नो डकुमेन्ट दियौँ, पैसा दियौँ र प्रोसेस अगाडि बढ्यो।
हजुर।
र उहाँ विगत एक हप्ता जति भयो हामीले केही पैसा खाताद्वारा दिएका छौँ, केही पैसा नगद पनि दिएका छौँ।
भनेको प्रोसेस कहाँसम्म पुगेको छ अहिले?
प्रोसेस welcome to सर्बिया भन्ने खालको त्यो चाहिँ एउटा एप दिनुभएको छ उहाँले, त्यो एप पनि छ।
ए हजुर हजुर।
त्यस पछाडि ऊ भएको छ, भिजा लागेको छ फेब्रुअरीको 27 तारिक, 2026 को फेब्रुअरीको 27 तारिकमा भिजा छ।
भनेको गइसक्यो त्यो भिजा?
भिजा 6 मन्थ, 6 महिना हुने भएको कारणले गर्दा डेट चाहिँ छ।
हजुर।
नेपाल सरकारको श्रम विभागबाट चाहिँ श्रम पनि उहाँले गराउनु भएको छ र प्लेन टिकट पनि टर्किज एयरलाइन्सबाट चाहिँ उहाँले प्लेनको टिकट पनि बुक गर्नुभएको छ।
ए हजुर। टिकट पनि बुक गरिसक्नु?
उहाँले चाहिँ कसो गर्नुभयो भने 14 तारिकको, यो गएको 14 तारिक, आज 22-23 तारिक कति भयो, 22 तारिक भयो।
आज 22 हो।
उहाँले 14 तारिकको चाहिँ बिहान 8 बजेको नेपालबाट टर्की, टर्कीदेखि सर्बिया चाहिँ टिकट बुक गर्नुभएको थियो। त्यो अनुसार हामी चाहिँ 10 या 11 तारिकमा हामी काठमाडौँ आएको, हामी आफ्नो पेसालाई छोडेर काठमाडौँ आएको र फोन कन्ट्याक्ट भयो।
हजुर
उता उता भइसकेपछि उहाँ चाहिँ 12 तारिक आउँछु भन्नुभयो, 13 तारिक आउँछु भन्नुभयो। अनि 14 तारिकमा चाहिँ हामी रेडी भएर एयरपोर्ट जान रेडी भएको बेला उहाँले फोन गरेर, उहाँले चाहिँ आश्वासन दिनुभएको थियो, भेट गर्नु भएन।
हजुर। भनेको भेट्नु भएको
उहाँले चाहिँ 14 तारिक बिहान नै म एउटा प्रतिनिधि पठाउँछु, नभए म आउँछु भन्नुभयो।
फोनमा चाहिँ कुराकानी भइरहेको।
कुराकानी भइराख्यो। 14 तारिकमा चाहिँ उहाँले फोन गरेर, उहाँको त्यो रेकर्ड पनि मैले मेरो मोबाइलमा सुरक्षित राखेको छु। उहाँले के भन्नुभयो भने 14 तारिक बिहान फोन गरेर म चाहिँ भाइ हो सकेन, तर तिमीहरूलाई 18देखि 20 तारिकसम्म मैले जसरी पनि पठाउँछु, मेरो मान्छेहरू छ, 18मा जान्छ, 19मा जान्छ, 20मा जान्छ भन्नुभयो।
हजुर।
र उहाँ 17 तारिकबाट चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको छैन।
कताभन्दा बाहिर हुनु।
उहाँको नेपालको नम्बर छ, त्यो नम्बरमा फोन लाग्दैन, स्विच अफ भन्छ। भारतीय नम्बर छ उहाँको, भारतको सिमबाट उहाँले वाट्सएप चलाउनु भएको छ, त्यो सिममा चाहिँ अनलाइन हुनुहुन्छ, हामीले छोडेका एसएमएस सबै हेर्नुहुन्छ, तर रिप्लाई चाहिँ गर्नुभएको छैन।
हजुर। रिप्लाई। ठिक छ, तपाईँले त्यो नम्बर पनि खोज्दै गर्नु होला। म बिचको सरकोमा आएँ।
हजुर।
हजुरको?
हस्त हजुर नमस्कार, मेरो शुभ नाम चाहिँ खेमलाल डाँगी, घर चाहिँ हाम्रो यही ठाउँतिरै हो।
हजुर हजुर। कसरी तपाईँ चाहिँ अब जोडिनु भयो अथवा पीडित हुनुभयो?
यस्तो भयो तपाईँको सुमी श्रेष्ठ मेरो चाहिँ बहिनी हो, उसलाई पनि उहाँले भने जस्तै सबै कुरा भनिसक्नु भएको छ, त्यही पीडित हो हामी पनि सेम।
हजुर हजुर। एजेन्ट एउटै हो?
एजेन्ट एउटै हो शिव थापा मगर।
हजुर हजुर।
उहाँले
तपाईँहरू तिनजना मात्रै हो कि अरू पनि छन् टन्ने व्यक्तिहरू?
छन् होला, अरू धेरै छन् होला उहाँका।
विशेष तपाईँहरू तिनजना भएको चाहिँ तिनजना मात्रै हो।
अब हल्ला सुनेर चाहिँ हामीले भन्न सक्दैनौँ ठ्याक्कै, तर सुनेको चाहिँ धेरै व्यक्तिहरू छ, धेरैजनाहरू छ भन्ने कुरा चाहिँ सुनिएको छ।
हजुर हजुर हजुर। भन्नुहोस् त।
तपाईँको म यो पछिल्लो महिना तपाईँको मे महिनामा म उहाँसँग कन्ट्याक्ट भएको थियो। अब तपाईँले विभिन्न किसिमको उहाँले चाहिँ लोभ लालच उहाँको फ्यामिलीहरूलाई, सुमी श्रेष्ठको उहाँको फ्यामिलीहरूलाई लोभ लालच देखाएर
हजुर हो। शिवको घर चाहिँ कहाँ हो?
शिवको घर ठ्याक्कै चाहिँ भनाइ चाहिँ रामेछाप जिल्ला भनाइ छ।
हजुर।
बसाइ सराई चाहिँ लिएर हेटौँडा गएको भन्ने कुरा चाहिँ छ, तर ठ्याक्कै चाहिँ हामीलाई पनि एक्ज्याक्टली चाहिँ थाहा छैन।
ए
उहाँ चाहिँ धेरै कुरा झुट बोल्नु भएको छ यसमा चाहिँ।
ए हजुर।
उहाँसँग गत पछिल्लो महिनामा मे महिनामा मेरो चाहिँ 3 तारिकमा कन्ट्याक्ट भएको थियो।
हजुर हजुर हजुर
म त्यति बेला विगत भारतमा थिएँ म, होइन। त्यति बेला उहाँले के भन्नुभयो भने सुमी श्रेष्ठको श्रम चाहिँ गर्न पर्ने भयो, मलाई 1 लाख रुपियाँ दिनु, म श्रम गरिदिन्छु र 14 हजुर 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 अनि चाहिँ 14 तारिक बिहान 11 बजे फ्लाइट हुन्छ भन्नुभएको थियो, होइन, कन्फर्म भन्छ हजुर।
हजुर। भनेको सुमी श्रेष्ठले चाहिँ प्रोसेस गरिसक्नु भएको थियो विषय। ए हजुर, सेम टाइम भयो।
सेम टाइममा 14 तारिक बिहान चाहिँ 11 बजे म चाहिँ उहाँको फ्लाइट छ भन्नुभयो कि उहाँले।
टाइम डेट चाहिँ एउटै भयो, टाइम फरक।
हजुर हजुर,
12 तारिक तपाईँ त्यसो भए म 12 तपाईँलाई कति तारिकभित्रमा भेट गरौँ भनेर मैले भने, उहाँले भन्नुभयो 12 तारिकमा तपाईँसँग कन्फर्म भेट हुन्छ, तपाईँ 12 तारिकको मसँग भेट गर्नुहोस् भन्नुभयो। म आएँ, तर नेपालमा आउँदा उहाँलाई मेसेज गरेँ, भोइस गरेँ, कलिङ गरेँ, तर रिप्लाई भन्ने कुरा उहाँदेखि छैन।
12 तारिकबाट
हजुर, 12 तारिकदेखि यता छैन, म भन्दै जाँदैछु। त्यसपछि उहाँले मैले मेसेज गर्दा के मात्र रिप्लाई दिनुभयो भने म चिन्दिनँ भन्नुभयो उहाँले।
डाइरेक्ट उहाँले म चिन्दिनँ भन्नु।
हजुर, जुन बेला उहाँलाई पैसा चाहिएको थियो उहाँले चाहिँ मलाई पटक पटक फोन गर्नुभयो। भारतको अहिलेसम्म 6,50,000 बुझाइसकेको छ।
अहिलेसम्म कति पैसा बुझाउनु भयो तपाईँहरू?
हजुर, सेमै हो हामीहरू।
6,50,000। तपाईँहरूसँग ब्याङ्कको अब सबै कुरा छ प्रमाण?
हजुर, सबै कुरा छ, अलरेडी छ, प्रमाण छ, हामी बिना प्रमाण त बोलेको छैन।
हजुर, पटक पटक किस्ता किस्ता गरेर बुझाउनु भयो।
हजुर हजुर, पटक पटक गरेर बुझाइसकेको छ, अब त सबै मतलब सबै बुझाइसकेको छ पैसा त, होइन।
हजुर हजुर
त्यस पछाडि अब म उहाँदेखि इन्डियादेखि जब यहाँ पुग्यो, यहाँ पुगेर मैले उहाँलाई फोन गर्दा मलाई चाहिँ चिन्दैन भन्नुभयो, होइन। अनि बहिनीको फ्यामिलीले फोन गर्दा पनि फोन नै रिसिभ भएन, होइन। त्यसपछि तपाईँको अस्तिको दिनमा तपाईँको 7 तारिकमा, यही महिना 7 तारिकमा, जुन महिना 7 तारिकमा उहाँले चाहिँ एकपटक चाहिँ रिसिभ गर्नुभयो फोन। रिसिभ गरिसकेपछि के भन्नुभयो भने मैले आफ्नो दुःखको विषय राख्दा चाहिँ के भन्नुभयो भने 10 तारिकदेखि मेरो मान्छे चाहिँ फ्लाइट सुरु छ, होइन।
हजुर हजुर, जुनको 10बाट।
म हजुर जुन 10 तारिकदेखि मेरो मान्छे सबै उड्ने चाहिँ सुरु छ, फर्स्ट मान्छे चाहिँ जुन 10 तारिक उड्दैछ भन्नुभयो। त्यसपछि तपाईँको 10 तारिकपछि हामी मेरो बहिनी चाहिँ कुन बेला उठ्छ उहाँसँग भोइस रेकर्ड सबै कुरा छ मसँग। भोलि चाहिँ उहाँले प्रमाणिक खोज्नुभयो भने त्यो मैले देखाउन सक्छु, बगैँचाको साथ देखाउन सक्छु मैले।
हजुर हजुर
अनि त्यहाँदेखि म 10 तारिक भ्याउन भेट गर्न चाहिँ तपाईँहरूसँग भ्याउँदिनँ, मेरो 10 तारिक मान्छे चाहिँ फ्लाइट छ, म बिजी हुन्छ, होइन। म 11 तारिक तपाईँसँग कन्फर्म भेट गर्छु, होइन। 10 तारिक पनि मेरो मान्छेको फ्लाइट छ, 11 तारिक पनि मेरो मान्छेको फ्लाइट छ, 12 तारिक पनि मेरो मान्छेको फ्लाइट छ, 13 तारिक पनि मेरो मान्छेको फ्लाइट छ, 14 तारिकको पनि मेरो मान्छेको फ्लाइट छ, 15 तारिक मेरो सबै मान्छे उडिसक्छ भनिसक्नुभयो कि।
हजुर हजुर।
त्यहाँदेखि मैले भन्नु, उहाँले भन्नुभयो 11 तारिक भेट गर्ने, त्यहाँ 11 तारिकदेखि त उहाँ कन्ट्याक्ट बिन नै भइदियो क्या। उहाँले फोन रिसिभ पनि छैन, कुनै सरसल्लाह पनि छैन, होइन। अब हामीले गरेको भोइस चाहिँ हेर्नुहुन्छ।
त्योभन्दा पछाडि तपाईँको जब कन्ट्याक्टलेस भयो नि, त्यसपछि के प्रोसेसमा जानुभयो तपाईँहरू?
हजुर हजुर, अब प्रोसेस त तपाईँको उहाँलाई म यहाँदेखि मिडियामा के भन्दैछु, के भन्न चाहन्छु भने तपाईँ कन्ट्याक्टमा आइदिनुहोस्, होइन।
हजुर
मान्छेबाट गल्ती हुन्छ, कमजोर हुन्छ, सच्याउनुहोस् न आएर फेस टु फेस बसेर, होइन। उहाँ आउनुहुन्न, होइन, त्यही घमण्डमै हिँडिराख्नुहुन्छ। म उसले चाहिँ के गर्न सक्छ भन्नेतिर जानुहुन्छ भने त हामी पनि अगाडिको प्रोसेस चाल्छौँ नि त, हामी पनि त अर्को स्टेपमा जानु पर्यो, होइन।
हजुर हजुर
कानुनी प्रक्रियामा गए त भोलि उहाँलाई पनि अप्ठ्यारो होला नि, दसौँ वर्ष पछाडि पक्रिनु होला, 15 वर्ष पछाडि पक्रिनु होला, 20औँ वर्ष पछाडि पक्रिनु होला, कानुनको दायरामा त आउनुपर्छ, उहाँले घुँडा टेक्नुपर्छ नि त।
एकदम
त्यसले गर्दाखेरि म यही मिडिया के भन्न चाहन्छु भने म धेरै कुरा बोल्दिनँ, हामी सबै सेम पेज हो, उहाँ पनि बोल्दै हुनुहुन्छ सबै कुरा।
हजुर हजुर।
तपाईँ सम्पर्कमा आइदिनुहोस्।
उहाँहरूको आधिकारिक कुनै संस्थाहरू अथवा चाहिँ मेन पावरहरू अथवा अफिस भनेर कहीँ देखाउनु?
उहाँले चाहिँ त्यस्तो सत्य नै केही बताउनु आएन कि कलङ्कीको एउटा तपाईँको एउटा कोठामा दुई एउटा टेबल राखेर तपाईँको पर्दा टाँगेर उहाँले चाहिँ त्यो नक्कली हो, सबै नक्कली।
ए
अहिले जति साथीभाइहरूलाई जति पनि उहाँहरूले टिकट पठाउनु भएको छ, भिजा पठाउनु भएको छ, यो सबै नक्कली हुँदैछ, सबै कुरा सबै नक्कली नै हो यो।
जुन किसिमको भिसा पनि नक्कली नै पाउनुभयो
अगर सक्कली हुन्थ्यो भने त तपाईँको 10 तारिकदेखि उहाँको मान्छे उठ्ने थियो, खै एकजना मान्छे नै उठेको छैन।
तपाईँहरूले भिसाको लागि चाहिँ जस्तो अब गुगलमा गएर कुन कम्पनी हो कसो हो अब त्यो ट्याली गर्नुभयो,
अब त्यो गर्दा त तपाईँको नक्कली नै छ नि,
नक्कली प्रश्न हुन्छ।
नक्कली प्रश्न हुन्छ नि तपाईँको त्यो त।
ओके, छेउको सर्कोमा म आएँ। तपाईँको शुभ नाम?
हजुर सर नमस्कार, मेरो नाम चाहिँ दिपेन्द्र विक, मेरो घर चाहिँ सल्यान, शारदा नगरपालिका 13 मा मेरो घर पर्छ।
हजुर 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 हजुर।
म चाहिँ उहाँसँग कसरी फस्न पुगेँ भने म चाहिँ अब सानोतिनो भए पनि जागिर गरिराखेको थिएँ होइन। अब अलिकति परिवार बढ्दै गयो, त्यस पछाडि अब नै मैले सल्यानमै गर्थेँ होइन।
यहीँ काठमाडौँमा कि सल्यान? सल्यान।
त्यस पछाडि अब परिवारको सबै खर्चहरू बढ्दै जाँदाखेरि चाहिँ म अब यहाँ बसेर हुँदैन, अब म बाहिर गएर राम्रो पैसा कमाएर आफ्नो परिवार सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ मेरो ज्वाइँ साहब पर्नुहुन्छ होइन।
ए ज्वाइँ हुनु।
अनि त्यस पछाडि उहाँको र मेरो भेट भयो। भेट भइसकेपछि बाइकमा कुरा गर्दा गर्दै जाँदाखेरि चाहिँ दाइ यस्तो यस्तो प्रोसेस छ, सर्बिया पठाउने मान्छे छ अरे, मेरो दिदीले भन्नुभएको, मेरो दिदी काठमाडौँ बस्नुहुन्छ, अनि जाउँ हामी होइन।
हजुर हजुर।
अनि त्यस पछाडि त्यहाँ भिजा लगाउँ, अब यहाँ बसेर हुँदैन। उहाँ पनि टिचिङ गर्नुहुन्थ्यो पहिला होइन, उहाँले टिचिङ गर्ने, मैले चाहिँ एक ठाउँमा जागिर गर्थेँ होइन, उहाँले पनि
ए हजुर। जागिर छोडिसक्नु, तपाईँले जागिर छोडिसक्नु।
जाहिर छ,
छोडिसक्नु भयो अहिले त है। अनि त्यस पछाडि त्यो गर्दाखेरि ल ठिक छ त एकचोटि भिडियो बनाएर हालौँ भन्दाखेरि मैले चाहिँ मेरो कार्यालयको, म चाहिँ खास कार्यालय प्रमुख नै हो त्यहाँको होइन। अनि त्यसरी मैले त्यसको सबै भिडियो बनाएँ, कम्प्युटरमा बसेको सबै काम गरेको भिडियो बनाएर उहाँलाई मैले पोस्ट गरेँ। मैले चाहिँ 11-12 सम्मको चाहिँ तपाईँको एसएलसीदेखि 11-12 पास गरेको कागज सबै उसलाई चाहिँ मैले डकुमेन्ट पठाएँ। पठाउन बित्तिकै उसले भोलिपल्ट के भन्यो भने ल भाइ तिमी जस्तो राम्रो मान्छे, एउटा हाकिम गर्ने मान्छे, तिमीलाई एउटा राम्रो चाहिँ ऊ छ प्रोसेसिङमा एकाउन्टेन्टमा चाहिँ मैले 1.5 लाखसम्म तलब बनाउन सक्छु, मेरो भाइ सम्झेर चाहिँ मैले गर्न सक्छु भनेर उहाँले मलाई फोन गर्नुभयो।
हजुर।
गरिसकेपछि त्यसको 2 दिन पछाडि चाहिँ उहाँले मलाई त्यो के भन्छन् अफर लेटर पठाउनु भयो।
ए हजुर।
अफर लेटर मेरो वाट्सएपमा पठाउनु भयो। पठाइसकेपछि 2 दिन डकुमेन्ट पठाएको 2 दिन हजुर
2 दिनमा तपाईँले डकुमेन्टहरू कहाँ पठाइसक्नु भयो? डकुमेन्टहरू दिइसक्नु भएको थियो ओरिजिनल?
दिइसकेको थिएँ, ओरिजिनल होइन, मैले वाट्सएपमा त्यो गर्दै थिएँ होइन।
ए
त्यस पछाडि उहाँले मलाई चाहिँ भोलिपल्ट ल तपाईँहरू अब छिटो चाहिँ त्यो अफर लेटर दिइसकेपछि त्यस पछाडि उहाँले के भन्नु भने अब मेडिकल गर्न आउनुपर्छ यहाँ भनिसकेपछि मैले चाहिँ शुक्रबारको चाहिँ समय पारेर भोलिपल्ट आइतबारको बिदा लेखेर 3 दिनभित्रै म फर्किन्छु भनेर चाहिँ मैले अफिसमा बिदा लेखेर चाहिँ काठमाडौँ आयो।
डकुमेन्ट त पासपोर्ट त सबै गइसक्यो, ओरिजिनल डकुमेन्ट त गइसकेको छ नि।
हामी दुइटा 6 बजे श्रीनगरबाट हामी काठमाडौँको लागि हिँड्यौँ। अनि भोलिपल्ट चाहिँ हामी त्यसको अफिसमा जाँदाखेरि त्यो मान्छे चाहिँ तपाईँको बुटोल गएको थियो पहिला है। बिहान मैले फोन गरेँ, म बुटोलबाट आउँदैछु होइन, अलि एकछिन बाटो हेर्नु, म आफै त्यहाँ आइसकेपछि फोन गर्छु भनिसकेपछि हामी चाहिँ ल ठिकै छ त भनेर हामी स्वयम्भू घुम्न गएको थियौँ।
हजुर हजुर
स्वयम्भू घुम्न गइसकेपछि उहाँले आइसकेर उहाँले हामीलाई फोन गर्नुभयो। फोन गरिसकेपछि ल उहाँले नै ट्याक्सी चाहिँ अब त्यो लोकेसन पठाएर ट्याक्सीमा हामी उहाँले नै पठाएको ट्याक्सीमा हामी त्यहाँ गयौँ। गइसकेपछि उहाँको चाहिँ टेबल सेबल ट्याक्क राख्नु भएको थियो, दुईवटा कागजातहरू पनि थिए होइन। अनि त्यस पछाडि ल ठिक छ त होला त भनेर चाहिँ हामीले उहाँलाई सबै प्रक्रिया ल कसरी पठाउन सक्नुहुन्छ त तपाईँले सर्बिया मान्छे कति पठाउनु भएको छ भन्दाखेरि उहाँले चाहिँ मैले अहिलेसम्म चाहिँ मान्छे लगभग 70-80 जना पठाइसकेको छु होइन, तपाईँलाई कति कति समय लाग्ने हो भन्न हामीले भन्दाखेरि उहाँले तपाईँलाई 1 महिनादेखि 45 दिनभित्र म उडान गराउन सक्छु होइन, अफिस रेटमै।
हजुर हजुर।
ल तपाईँ हाम्रो अफिस रेट चाहिँ 6 लाख छ, मेरो बहिनी छ होइन, मेरो बहिनीले भनेकै हो, जुन मैले दिदी भन्थेँ नि, उहाँले बहिनी र दाईको नाता गर्नुहुन्थ्यो है त्यति बेला है, चिनजान रहेछ होइन।
ए भने चिनजान रहेछ उहाँहरूको?
त्यस पछाडि उहाँले चाहिँ के भन्नुभयो भने ल ठिक छ, मेरो चिनेकै बहिनीको भाइहरू हुनुहुन्छ, ठिक छ त म अफिस रेटै पठाउँछु भनेर चाहिँ उहाँले हामीलाई भन्नुभयो। अफिस रेट कति हो त दाइ भन्दाखेरि 6 लाख भन्नुभयो होइन।
हजुर।
ल ठिक छ, अन्यत्र भन्दा अन्यत्र मेन बारमा बुझ्दाखेरि चाहिँ 8 लाख 8.5 लाख भन्छन् होइन, उसले चाहिँ 6 लाख अफिस रेटै हो भनेपछि अफिस रेट भनिसकेपछि त हामीले अलिक विश्वास पनि लाग्यो, अफिस रेट 6 लाख होला त, दलालहरू लागेर अरू बढी खान्छन् कि त, 8 लाख लिन्छन् कि त भन्ने हिसाबले कुरा गर्दाखेरि ल ठिक छ त तपाईँहरू मेडिकल गरेर जानुहोस्, हामीलाई यति पैसा हालिदिनुपर्छ भनेपछि हामीले त्यहाँ प्लस चाहिँ हामीले पैसा हालिदिउँ, मेडिकल गरेर हामी साँझै घर फर्क्यौँ। त्यस पछाडि उहाँले चाहिँ केही दिन पछाडि चाहिँ उहाँले नेपालको वाट्सएप नम्बर चाहिँ हराइसक्नुभयो होइन, बन्द गर्नुभयो।
ए बन्द गर्नुभयो।
अनि त्यस पछाडि हामीले यो नेपाल किन फोन लाग्दैन दाइ भन्दाखेरि चाहिँ उहाँले आफ्नो इन्डियन वाट्सएपबाट फोन गरेर मैले चाहिँ नेपालको वाट्सएप चाहिँ मेरो चल्दैन, बिग्रिसक्यो, म दिल्ली आएको छु, मेरो त्यहाँ सम्पर्क कार्यालय हो कलङ्कीमा होइन।
हजुर। भनेको वाट्सएपमा पनि तपाईँको चाहिँ भनौँ न डाइरेक्ट फोनबाट वाट्सएपबाट मात्रै कुराकानी,
वाट्सएपबाट कुरा हुन्थ्यो, पहिला फोनबाट पनि कुरा हुन्थ्यो, त्योभन्दा पहिला त हामीले पैसा नदिँदासम्म चाहिँ फोनबाट कुरा हुन्थ्यो होइन।
नम्बर छ
त्यस पछाडि
तपाईँको नम्बर छ?
नम्बर छ, नम्बर उहाँको वाट्सएप इन्डियन नम्बर
ठिक छ।
चाहिँ हामीले त्योभन्दा पछाडि उहाँले इन्डियन नम्बरबाट फोन गरिसकेपछि ल म इन्डियामा छु, त्यहाँको चाहिँ शाखा चाहिँ मेरो सम्पर्क कार्यालय हो, साथीहरू त्यहाँ बसेर काम गर्छन्, म मेन चाहिँ हाम्रो अफिस चाहिँ दिल्लीमा छ भनेपछि ल ठिक छ होला त भन्ने कुरा भयो। अनि उहाँले चाहिँ केही दिन पछाडि फेरि के गर्नुभयो, ल तिमीहरूको भिजा आयो है, भिजा आयो, अब यो भिजा आउनलाई आइसकेपछि तिमीहरूले चाहिँ पैसा दिनुपर्छ भनेपछि हामीले फेरि प्लस चाहिँ पैसा उहाँलाई खातामा पैसा ट्रान्सफर गऱ्यौँ होइन।
हजुर।
अनि त्यस पछाडि अब उहाँकै नाममा हामीले
कसको उहाँकै नाममा हो?
उहाँकै नाममा हालेको छ।
चाहिँ उहाँकै नाममा उहाँकै मोबाइलमा मोबाइल ब्याङ्किङ सबै उहाँकैमा गएको छ, अनि
सबै उहाँको नाममा गएको छ अहिलेसम्म।
कुनै अफिसको नाममा पनि
यी सेवा आएन,
होइन, अफिसको नाममा छ।
अफिसको नाममा छैन। अनि त्यस पछाडि ल होला त भन्ने कुरा भयो। अनि उहाँले केही दिन पछाडि चाहिँ अब आउँछ आउँछ आज आउँछ भोलि आउँछ भन्दा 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 ढाँट्नुभयो, धेरैचोटि ढाँट्नुभयो। अनि त्यस पछाडि हामीले ल ठिक छ दाइ काम गर्नुहोस्, अब भन्न बित्तिकै हुँदैन होइन, अब तपाईँले जसरी हुन्छ हामीलाई चाहिँ विदेश पठाउने प्रोसेस गर्नुहोस् भने ल भाइ म चाहिँ एउटा इन्डियन आर्मी हो, म तिमीलाई ठगेर खान्छु या तिमीहरूको 2-4 लाख रुपियाँ खाने मान्छे हो, मेरो पेन्सन आउँछ नि 1-1.5 लाख त होइन, मेरो श्रीमती अस्ट्रेलियामा छ होइन।
सर्कटमा जाउँ। अब तपाईँको ठ्याक्कै ठगेको महसुस कहिले भयो तपाईँलाई?
ठगीको मौसम त जब चाहिँ उनले चाहिँ यहाँ हामी चाहिँ 9 गते यहाँ आइसक्यौँ, 9 तारिकको हामी चाहिँ यहाँ आयौँ होइन। उसले 12 तारिकमा चाहिँ म आउँछु, तपाईँहरूलाई चाहिँ 14 तारिकमा उठाउँछु भनिसकेपछि यहाँ आइसकेपछि जब चाहिँ उसले 12 तारिकमा आएन, 12 तारिकमा नआएपछि साँझ हामीले फोन गऱ्यौँ, फोन गरेपछि उहाँले फोन उठाउनु भएन। नउठाइसकेपछि हामीले अलिकति शङ्का लाग्यो, शङ्का लागिसकेपछि फेरि 13 तारिकमा बिहान फोन गर्दाखेरि उहाँले चाहिँ फोन सोन केही उठाउनु भएन। साँझ चाहिँ उहाँले फोन गरिसकेपछि फेरि आफै उताबाट फोन गरेर मैले पठाउन सकेन यो तारिकमा, म चाहिँ 18-20 तारिकमासम्म तिमीहरूलाई उठाइसक्छु, चिन्ता नगर, त्यहीँ बस, बसेको खाएको पैसा पनि म तिर्छु, होटलको पैसा पनि म तिर्छु भनेर उहाँले मेसेज गर्नुभएको छ। त्यो मेसेजमा पनि हामीले सेभ राखेका छौँ होइन। अनि त्यस पछाडि आज 22 तारिक हो, अहिलेसम्म सम्पर्क
तर आज 22 तारिक हो, अहिलेसम्म सम्पर्क गर्नु।
अहिलेसम्म सम्पर्क
छैन। हामीले उहाँलाई विभिन्न किसिमबाट मेसेज पनि गरेका छौँ, उहाँलाई चाहिँ ल दाइ के गर्नुपर्छ भने थर्काउनु पनि थर्काएको छौँ। फेरि हामीले चाहिँ दाइ गर्ने कि नगर्ने,
तपाईँहरूले मिडियामा जान्छु अथवा कहीँ कानुनी उपचार गर्छु भन्दा के छ उहाँको?
उहाँले के भनाइ नै छैन, उहाँले हेर्ने रेस्पोन्स नै गर्नुभएको छैन।
नै रेस्पोन्स नै छैन, हेर्ने अनि रिप्लाई कुनै पनि आउँदैन।
रिप्लाई छँदै छैन,
अनि उहाँलाई चाहिँ एकजना उहाँको एलके अधिकारी भन्ने मान्छे उहाँको नै स्टाफ हुनुहुन्छ कि या चाहिँ उहाँको नै दलाल हुनुहुन्छ, त्यो कुरा हामीलाई थाहा भएन।
तपाईँहरूलाई जुन दिदीले सुरुमा खबर गर्नुभयो नि, उहाँको के छ भन्ने? उहाँले
उहाँले त होइन मेरो त भाइ बहिनीहरू हो होइन, उहाँसँग अलिकति चिन्जान थियो पहिला, अलिकति चाहिँ मेरो पासपोर्ट त्योसँग थियो, त्यो पासपोर्ट चाहिँ त्यो सँगै लाम्ला, तिन भाइ सँगै लाम्ला भन्ने हिसाबले भने हो, मेरो संलग्नता केही पनि छैन होइन, मैले चिनाइदिएको आधारमा मैले गल्ती भोग्न पर्छ भने म भोग्न तयार छु भन्नुहुन्छ। उहाँको कुरा अहिलेसम्म हाम्रो साथमै आउनु भएको छ होइन, उहाँ सम्पर्कविहीन पनि हुनुहुन्न।
तपाईँहरूको ओरिजिनल डकुमेन्ट सबै
हामीले चाहिँ पासपोर्ट, ओरिजिनल पासपोर्ट छोडेको छौँ।
हजुर,
अब पासपोर्ट पनि दिनुभएको छैन अहिलेसम्म, उहाँ सम्पर्कमा पनि हुनुहुन्न।
पासपोर्ट पनि दिनु।
हामीले फेरि ठिकै छ, सम्पर्कमा आउनुहोस्, काम गर्ने क्रममा गल्ती हुन्छ, केही गर्न नसकेला होइन, हाम्रो सकुशल पासपोर्ट र पैसा फिर्ता गरिदिनुहोस्, बाँकी हामी आफ्नो बाटो गरौँ होइन, हाम्रो सम्बन्ध भनेकै त्यही त हो नि।
सम्पर्कमै छैन। अब तपाईँको पासपोर्ट कहाँदेखि
तपाईँको भनाइ पनि त्यही हो।
हामीले के भन्न चाहन्छौँ भने, म के भन्न चाहन्छु भने तपाईँलाई यहाँदेखि उता शिवजी तपाईँलाई माफ हुनेवाला छैन होइन।
हजुर हजुर,
जति पनि यहाँ पीडित, यति पीडित हुनुभएको छ, तपाईँले यति रोइराख्नु भएको छ भने तपाईँलाई रुवाउने ठाउँ पनि हामीले भोलि त्यो ठाउँमा लान चाहिँ नपर्ला। तपाईँ आउनुहोस्, सहमत गर्नुहोस् होइन, तपाईँ हामी मिलौँ। तपाईँ मान्छेबाट कमी कमजोरी हुन्छ, आउनुहोस् न, तपाईँ कन्ट्याक्टमा आउनुहोस् न। किन रोइराख्नु भएको छ, किन छटपटाइराख्नु भएको छ मान्छे तपाईँले
त्यही
न उहाँले सक्नुहुन्न भने हामीलाई बगैँचा हामीसँग भेटेर ल भाइहरू मैले गर्न सकिनँ, तिमीहरू चाहिँ आफ्नो मान्छे हो, ल ठिक छ, अर्को ठाउँमा जान्छौ भने ठिक छ, अथवा अन्यत्र पासपोर्ट लैजाऊ तिमीहरू गर
होइन?
एकदम
होइन, तर मैले सकिनँ भन्नुहुन्छ भने ठिक छ। यदि होइन भने शिवकुमार थापालाई जहाँ भेट्यो त्यहीँ हामी चाहिँ कब्जा गर्न सक्छौँ। हामीले हरेक ठाउँमा पावर लगाइसकेका छौँ, बसिसकेका छौँ, हाम्रो मन्त्री पनि हुनुहुन्छ होइन, सांसद पनि हुनुहुन्छ, सब कुरा ठिक छ। तर हामीले बाटो हेरेको मात्रै के हो भने ल ठिक छ त पठाउला दाइले होइन, पहिला दाइ भाइको नाते हेर, म तँलाई भाइ भनेर सम्मान गर्छु, मेरो भाइ जस्तो मान्छे तँलाई म जसरी पठाउँछु भन्नुभएको थियो होइन।
हजुर हो। होइन हजुर, अफिसमा आउनु ठिकै हो, तर अलिकति मिडियामा होइन त्यो अलिकति धम्कीको भाषा कम चाहिँ युज गरौँ सकेसम्म।
यस्तो हो तपाईँको,
यो तपाईँको चाहिँ कानुनी आधारमा जाँदा पनि राम्रै हुन्छ, तपाईँले रिक्वेस्ट चाहिँ गर्न सक्नुहुन्छ।
ठिक छ,
त्यो भएन उहाँ आएर चाहिँ हामीलाई चाहिँ गर्नुहुन्छ भने ल सहयोग गरेर चाहिँ पठाउनुहुन्छ भने पनि अझै ठिक छ। ल हामीले चाहिँ ल 22 तारिकको भएन, 24 तारिकमा 25 तारिकमा पठाउनुहुन्छ भने अझै हामी चाहिँ न उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न पहिला, अब उहाँले विश्वास दिलाउन सक्ने हो भने आएर हामीसँग सबै डकुमेन्ट देखाउनु पर्यो नि त।
अब तपाईँहरूलाई विश्वास छ अझै पनि उडाउन सक्छ भन्ने
उहाँले सबै डकुमेन्ट देखाएर
आउनु पर्यो उहाँ आउनु पर्यो क्या यहाँ होइन। उहाँ त लापत्ता भइदिनु भएको छ त होइन।
भनेको तपाईँहरूको भनाइ हो भने जसरी हुन्छ सम्पर्कमा आउनु
सम्पर्कमा
म चाहिँ के
पर्यो,
आइदिनुहोस्,
भन्छु भने सुमीको यता सुन्नुहोस् है,
भेट्न आउनु पर्यो, सल्लाह गर्नु पर्यो, यो
के भएको छ खासमा, निचोड
शिवजीले के सुन्नु होला,
उठाउनु पर्यो,
कुरा के हो।
शिव थापा मगरले के सुन्नु होला भने सुमी श्रेष्ठको मम्मी बाबा सबै चिन्तित भइसक्नु भएको छ, डिप्रेसनको शिकार भइसक्नु भएको छ।
सकिँदैन भने
सुमी मेरो बहिनी हो, ऊ पनि डिप्रेसनको शिकार भइराखेको छ होइन।
एकदम यही घटनाले
यही घटनाले कन्ट्याक्टमा आउनु छ, तपाईँ आउनुहोस्, आउनु हुँदैन हामी यहाँदेखि चाहिँ अर्को स्टेप जान्छौँ, त्यहाँदेखि तपाईँलाई पनि असर पर्छ कि पर्दैन। यो जसरी अहिले रुइराखेको छ नि यहाँ मान्छे, उहाँले रुवाइराख्नु भएको छ नि, त्यो दिन तपाईँलाई पनि आउँछ है। मैले चाहिँ यो भन्दैछु, लास्ट हो तपाईँलाई यहाँदेखि उता माफ हुनेवाला छैन तपाईँलाई। मेरो भनाइ अन्तिम भनाइ पनि यो, तपाईँ कन्ट्याक्टमा आउनुहोस्। यहाँ कसरी हुन्छ तपाईँले यति सक्नुहुन्न भने पासपोर्ट दिनुहोस्, हामीले तपाईँलाई दिएको पैसा वापिस गर्नुहोस्।
त्यही त
सकियो त किन तपाईँको अलग अलग हुनु पर्यो यहाँ?
भनेपछि
सम्पर्कविहीन चाहिँ नहुनुहोस्, आउनुहोस् क्या, आउनुहोस्। म चाहिँ यही भन्न चाहन्छु।
पक्कै पनि अब जसरी हुन्छ उहाँले जहाँबाट भए पनि ढिलो चाँडो अब केस मिलाउनै पर्छ।
हजुर, आउनु भएन भने तपाईँलाई जहाँ भेट्यो उहीँ के हुन्छ भन्ने कुरा तपाईँले पनि हेर्नु पर्यो क्या, उहाँले पनि हेर्नु पर्यो, यो कुरा उहाँले पनि सोच्नुपर्छ क्या होइन।
एकदम
कानुनी प्रक्रियामा त हामी जानु पर्ला नि भोलि त होइन।
एकदम।
पक्कै पनि देशमा तपाईँको यो रोजगारी छैन होइन, कतिपय भएको रोजगारी पनि उहाँहरूले गुमाएर बस्नु भएको छ।
गएपछि त्यो दिन हजुर
गोमाएर आउनु छ
तपाईँहरूले पनि अब चाहिँ ऋणै काटेर नै अब त्यो पैसा जम्मा गर्नुभएको
हजुर हजुर
जम्मा गरेर।
होला होइन, अब त्यहाँ पनि बुझाउनु पर्यो, पीडा त्यहाँनिर छ।
त्यही हो,
यसरी तपाईँको कुनै पनि व्यक्तिले यसरी ठगी गर्नु भनेको एकदम गम्भीर अपराधको कुरा हो। उहाँ चाहिँ जसरी हुन्छ सम्पर्कमा आइदिनु पर्यो।
हाम्रो भनाइ पनि त्यही हो, सम्पर्कमा आइदिनुहोस् होइन।
हाम्रो भनाइ सम्पर्कमा आउन पर्यो, सम्पर्कमा आएर हाम्रो समस्या समाधान गरिदिन पर्यो।
तपाईँहरू छलफल गर्न तयारी हुनुहुन्छ?
एकपल्ट तयारी छौँ हामी।
हजुर,
हस्, अन्तिममा के भन्नु?
पीडितहरूलाई कसरी बुझाउनुहुन्छ बुझाउनुहोस्, त्यही हो।
ओके, अन्तिममा के भन्नु?
अन्तिममा मैले उहाँको नम्बर, कन्ट्याक्ट नम्बर भन्छु।
नम्बर सार्वजनिक गरिदिनु होला, कति नम्बरबाट?
उहाँको एनसेल नम्बर छ एउटा 9825 17 17 36, 9825 17 17 36 एउटा एनसेलको नम्बर छ।
हजुर हजुर,
अर्को
फोटो पनि छ भने एकचोटि देखाउनुहुन्छ फोटो?
चाहिँ नमस्ते, सरी यो चाहिँ इन्डियन नम्बर प्लेट, इन्डियन नम्बरको चाहिँ +91 85 71 81 77 67, यो चाहिँ उहाँको यो इन्डियन एक्टिभ छ।
हजुर हजुर, यो अहिले पनि एक्टिभ छ, यहाँ म्यासेज चलायो भने
यसमा चाहिँ मजाले म्यासेज हेर्नुहुन्छ। अनि त्यो एनसेल नम्बर पनि अफ छ। र यो अर्को छ, यो चाहिँ हामीले उहाँले हामीलाई नम्बर भनेर दिनुभएको चाहिँ होइन। यसमा चाहिँ हामीले कसरी यो नम्बर पत्ता लगायो भने उहाँले चाहिँ मलाई इसेमा पैसा हाल्दै भनेर एकचोटि म्यासेज छोड्नु भएको थियो।
पठाउनु भएको
अनि त्यसमा उहाँको नाम अनि तल यो नम्बर थियो।
नम्बर।
अनि मैले यो चाहिँ 17 गते उहाँलाई फोन हानेको, 17 तारिकमा।
ए हजुर,
पहिला चाहिँ हामीलाई नम्बरै थाहा थिएन। 17 तारिकमा फोन हान्दा चाहिँ पहिलो फोन गयो,
रेस्पोन्स गर्नु।
नै काट्नु भयो फोन, हाम्रो त नम्बर सेभ होला, फोन काट्नु अनि अफ भयो मोबाइल, त्यो भएको छ।
हजुर हजुर,
यो नम्बर चाहिँ 97 68 77 75 15, यो चाहिँ नमस्तेको नम्बर छ।
एक
र सँगसँगै उहाँको मैले फोटो देखाउन गइरहेको छु। उहाँले चाहिँ
पक्कै पनि कसैले यो फोटो चिन्नुभयो भने उहाँले चाहिँ सम्पर्क।
हजुर म चाहिँ उहाँ रिटायर इन्डियन लाउरे हुँ, म इन्डियन लाउरेको मेजर हुँ भन्नुहुन्थ्यो।
ए हजुर, ए ओके, ल
यो फोटो चाहिँ उहाँको छ। यो चाहिँ कसैले चिन्नुहुन्छ भने कृपया सम्पर्कमा।
ठिक छ। हामी तपाईँको यहाँ चाहिँ उसमा भिडियोमा पनि हालिदिन्छौँ होइन,
बाइक नम्बर पनि गर्नु।
हजुर।
तपाईँले वाट्सएप गर्नु।
अनि उहाँ हिँड्ने चढ्ने बाइकको नम्बर पनि हामीलाई आइपुगेको छ।
ए हजुर हजुर,
मैले त्यो पनि देखाउन गइरहेको छु। यो चाहिँ बागमती प्रदेशको 02 062 प 1678 नम्बरको बाइक चाहिँ उहाँ यो कुन कम्पनी ट्याग अहिले पनि हो यो कम्पनीको बाइक चढ्नु भएको छ।
अहिले पनि चढेरै तपाईँहरूको आधारमा चाहिँ उहाँ नेपालमै हुनुहुन्छ कि नेपालमै?
यो नेपालमै नै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ।
उहाँ नेपालमै छ नि,
उहाँले इन्डिया छु,
कसैले लिएर बस्नु भएको छ, सम्पर्क गर्नु भएको छैन?
नेपालमै छन्
कृपया तपाईँ कहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्। हामी सबै एउटै घरको परिवार जस्तै दाइ भाइ सबै नेपाली हौँ होइन, एउटै घरको परिवार जस्तो हो।
उहाँ, हप्ता दिनसम्म अनलाइन हप्ता दिन भइसक्यो भने माथि चाहिँ 10 दिन पुगेन फेरि चाहिँ तपाईँको कन्ट्याक्टमा आउने
काम गर्ने क्रममा कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिले तपाईँभन्दा पनि अगाडिको मान्छे छ कि हो, ऊ मान्छेले काम गर्ने तपाईँलाई धोका दिएको छ कि, यदि छ भने त्यो खालको भाइ मलाई पनि माथिको मान्छेले यसो यसो गरेको छ भनेर हामीलाई स्पष्ट कुरा गर्नुभयो भनेपछि हामी पनि मानव हो त, हामी पनि क्षमा दिन्छौँ हो। र बाँकी कुरा हजुर जसरी हुन्छ सम्पर्कमा आउनुहोस्, काम गर्न सक्नुहुन्छ भन्ने त हामीलाई विश्वास लागेको छैन। र यदि तपाईँले कामै गर्न सक्नुहुन्छ भने पनि फिल्डमा आउनुहोस् र काम गरेर देखाउनुहोस्।
एकदम
यदि सक्नुहुन्न भने हाम्रो पासपोर्ट रिटर्न गर्नुहोस्, बसी छलफल गरौँ, बरु पैसाको कुरा हुन्छ नि, बरु भाइहरू मैले अहिले दिन सक्दैनँ, अलिकति थोरै छ, चेक सिस्टमले दिन्छु, हरेक कुरा गर्नुहुन्छ भने त्यसमा पनि हामी ओके छ, एकदम एकदम तयार छौँ।
बास बास बास, कम्प्रोमाइज गर्न तयार छौँ, तर सम्पर्कमा चाहिँ आइदिनु।
औ सम्पर्कमा चाहिँ आउनु पर्यो।
तपाईँहरूको नम्बर पनि छ भने एकजना नम्बर दिनुहोस् न।
नम्बर त्यही हो, सेम नम्बर दिएकै नम्बर हो, त्यही नम्बर हो।
यदि उहाँलाई मैले धेरैचोटि वाट्सएपमा पनि फोन गरिरहेको छु, यो मैले वाट्सएपको मेरो आफ्नो व्यक्तिगत वाट्सएपको मैले सार्वजनिक गर्न मिल्ने नमिल्ने, तर उहाँलाई चाहिँ यति धेरै फोनहरू गरिरहेको यति धेरै छ।
ए गर्ने गर्नु,
उहाँले यो प्रमाण छ, हेर्नुहोस् यो प्रमाण छ, भोइस पठाएको डबल टिक लागेको छ, सुन्नु चाहिँ भएको छ हो, तर उहाँले हेर्नुभएको छैन।
तर उहाँले रिप्लाई गर्नु भएको छैन।
यो आजको अहिलेको भिडियो पनि हामी चाहिँ मिडियामा गयौँ भनेर पनि मैले पोस्ट दिइसकेको छु उहाँलाई।
ए हजुर हजुर,
यो भिडियो चाहिँ गएको छ, उहाँले हेर्नु भएको छैन। बिहानसम्म गरेको भोइसहरू चाहिँ उहाँले हेरिराख्नु भएको छ, तर रेस्पोन्स कुनै पनि छैन। प्रमाण भनेकै यही हो।
पक्कै पनि यो भिडियो हेरेर जहाँ भए पनि सम्पर्कमा चाहिँ आइदिनु पर्यो।
यो भिडियो हेरेपछि तपाईँले जहाँ भए पनि कृपया हाम्रो सम्पर्कमा आइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
पक्कै पनि निरन्तर तपाईँहरूले चाहिँ अब न्याय पाउनुपर्छ होइन। यो कुरामा चाहिँ के अरे हामी निरन्तर फलोअप पनि गरौँला। तपाईँहरूलाई हस् धन्यवाद।
हस्, धन्यवाद सर।